क्रिस्टियानो रोनाल्डो अर्को विश्वकपतर्फ अघि बढ्दैछन्। पोर्चुगलले आइतबार आर्मेनियामाथि 9-1 को फराकिलो जित निकाल्दै संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिकोमा आगामी वर्ष हुने विश्वकपमा आफ्नो स्थान पक्का गरेको हो। निलम्बनका कारण पोर्टोमा भएको खेल रोनाल्डोले गुमाएका थिए, तर उनको अनुपस्थितिमै पोर्चुगलले उनलाई कीर्तिमानी छैठौं विश्वकप खेल्ने अवसर सुनिश्चित गरिदिएको हो। पाँच पटकका बालोन डिओर विजेता रोनाल्डो आगामी जुनमा हुने विश्वकपको समयमा 41 वर्षका हुनेछन्। उनले केही समय अघि दिएको अन्तर्वार्तामा यो आफ्नो अन्तिम विश्वकप हुने संकेत गरेका थिए। यदि उनले फिटनेस कायम राखे भने प्रशिक्षक रोबर्टो मार्टिनेजको टोलीमा सामेल हुने अपेक्षा छ। यद्यपि आयरल्यान्डसँग बिहिबार पोर्चुगलको 2-0 को पराजयमा रातो कार्ड खाँदा उनले आगामी विश्वकपमा 2 खेलसम्म निलम्बन भोग्नुपर्ने सम्भावना अझै बाँकी छ। आयरल्यान्ड विरुद्धको त्यो अनपेक्षित हारपछि समूह एफमा शीर्ष स्थान पक्का गर्न पोर्चुगललाई आर्मेनियामाथि जित आवश्यक थियो। ब्रुनो फर्नान्डेस र जोआओ नेभेसका ह्याट्रिक गोलले टोलीलाई सहज जित दिलायो। क्रिस्टियानो रोनाल्डोले 2026 विश्वकप अघि कति खेलको प्रतिबन्ध भोग्नु पर्ला, यो उत्तर ठ्याक्कै थाहा पाउन उनले सम्भवतः 3 हप्ता कुर्नुपर्ने हुन्छ। आयरल्यान्ड विरुद्ध बिहिबार डब्लिनमा 2-0 ले हार्दा डारा ओसियालाई उनले कुहिनाले हानेका थिए। सोही कारण उनले रातो कार्ड पाएका थिए। यही किक घटनाका लागि उनलाई 2 वा 3 खेलसम्म निलम्बन हुन सक्ने अनुमान गरिएको छ। फिफाले पछिल्ला विश्वकप छनौट चरणपछि अनुशासन सम्बन्धी कारवाही र रातो कार्डका निर्णय सार्वजनिक गर्न करिब 3 हप्ता लिँदै आएको छ। अहिले भने मार्चसम्म कुनै प्लेअफ नजिकै छैन। तर रोनाल्डोलाई लिएर विश्वभर चासो अत्यधिक भएकोले यस मामिलाले चर्चा बढाएको छ। फिफाले यो केस कहिले टुङ्ग्याइने भन्ने बारे कुनै संकेत देखाएको छैन। एक खेलको निलम्बन अनिवार्य हुन्छ, जुन उनी आइतबार आर्मेनिया विरुद्धको घरेलु खेल गुमाएका थिए। फिफा अनुशासन नियम अनुसार गम्भीर फाउल खेलमा कम्तीमा 2 खेल र हिंसात्मक व्यवहारमा कम्तीमा 3 खेल निलम्बन हुनेछ। अनिवार्य एक खेलभन्दा बढी हुने थप निलम्बन प्रत्यक्ष प्रतियोगितामै पूरा गर्नुपर्छ। अर्थात् पोर्चुगल विश्वकपमा छनौट भएसँगै त्यो निलम्बन विश्वकपकै समूह चरणमा लागू हुनेछ, मैत्रीपूर्ण खेलमा होइन।